प्रचण्डलाई छोरी प्यारो, अनि प्रचण्डले सिकायो, अब कर्मचारीलाई छोरा प्यारो हुन्छ त, अरू प्यारो हुन्छ, छोरी नै प्यारो। अब प्रचण्डको छोरीलाई दायाँ बायाँ भन्यो भने गणतन्त्र खतरामा, अब यो कर्मचारीले नै भन्छ मेरो छोरीको जागिर खाने गणतन्त्र खतरा भयो।
यहाँ त नगर
एउटाले काङ्ग्रेसकाले राष्ट्रपतिको फोटो लिएर गएका छन्, हामी लहर टाँस्छौँ भनेका छन्। त्यता माओवादीले चाहिँ प्रधानमन्त्रीको फोटो लिएर गएका छन्, टाँस्छौँ भनेका छन्। हर्क साम्पाङलाई त्यहाँ त्यसरी लहट्याएको छ। अब यता यहाँ बालेनलाई यिनीहरू यसरी राम्रो काम गरिरहेछन्, अब भित्र कर्मचारीले चाहिँ गुफ्दियो, त्यो परिस्थिति सिर्जना भएको छ।
हर्कले पनि भने त आज धराने जनतालाई अपमान गर्नेलाई म कहिल्यै सम्मान गर्दिनँ, कहिल्यै पनि गर्दिनँ।
कोशी प्रदेशको मुख्यमन्त्रीले प्रदेशको नामै हटाएछन्।
हो।
हेर्नु, यस्तो चाहिँ सामाजिक सञ्जाल सक्रिय छ, तिमीलाई डन्डा लाउँछ क्या सामाजिक सञ्जालले, यिनीहरू पत्याउँदै पत्याउँदैन लुवाटहरू। व्यक्तिगत रूपमा भन्नुपर्दा यी तिनैजनालाई मैले राम्रो मान्छु। हेर्नुहोस् है, बालेन शाहलाई पनि बोकिया हो, हर्क साम्पाङलाई पनि बोकिया हो, रवि लामिछानेलाई पनि बोकिया हो, अझै पनि बोकिरहेको छौँ हामीले। हेर्नुहोस् है, त झोले होस् भनिदिन्छ, अब हो भने पनि हो ल उता ल ल ल होइन होइन, युवा आउँछ भने देश बन्छ भने झोलेको ट्याग खाने पनि तयार, ल ल भन स्वीकारिदिन्छु, अब के गर्ने त होइन भन्छौ नै भने होइन।
देश बन्ने कुरामा केही छैन, होइन?
अब यता चाहिँ तपाईँको चाहिँ 7 सालदेखि देश लुटेर आज यसरी कङ्गाल बनाएर जागिर माग्दाखेरि गोली दिनेहरूको चाहिँ तपाईँको चाहिँ झोले बन्नुभन्दा त बरु युवाहरूकै झोले बन्नु ठिक, म झोले बन्न तयार। तर यथार्थ के हो भन्दा युवा आछन्, विभिन्न क्षेत्रका युवाहरू आछन्, केही सम्भावना बोकेका छन् होइन, र केही सुधार गर्न खोज्दैछन् भने हर्क साम्पाङले पूर्वबाट सुधार गरे, या बालेन शाहले यहाँ काठमाडौँमा यी आज मात्रै कर्मचारी फायर गरेका कुराहरू आइरहेछ, निलम्बनका कुराहरू आइरहेछ।
यहाँ चाहिँ के आयो भन्दाखेरि त्यो कर्मचारी फायरमा चाहिँ जुन वरिष्ठ शाखा अधिकृत बिडारीले छोरीलाई करारमा जागिर खुवाउन कार्यपालिकाको निर्णय फेरेको, जसमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत बसन्त आचार्य समेत बिदामा भएको र उनी पनि मुछिएकोले गर्दा उनलाई पनि बिदामा बस्नुहोस् हजुर, तपाईँ पनि निलम्बन भनेर बालेनले तत्काल निर्णय गरेको कुरा देखियो।
हो। अब हेर्नुहोस्, अब यहाँ हुने नि यो ऊ दलभित्र अब प्रचण्डलाई छोरी प्यारो, अनि प्रचण्डले सिकायो, अब कर्मचारीलाई छोरा प्यारो हुन्छ त, अरू प्यारो हुन्छ, छोरी नै प्यारो।
यही देखियो यहाँ पनि।
अनि देख्नु भएन, अब माथि हेर्नु न, माथि हाम्रो चाहिँ तपाईँको मुहा नै अशुद्ध छ क्या। अब प्रचण्डको छोरीलाई दायाँ बायाँ भन्यो भने गणतन्त्र खतरामा, अब यो कर्मचारीले नै भन्छ मेरो छोरीको जागिर खाने गणतन्त्र खतरा भयो भन्छ।
यहाँ त नगरसभाले 5जना कर्मचारीको करार सेवा अवधि थप गर्ने निर्णय गरेको थियो, तर बिडारीले आफ्नै छोरीलाई जागिर खुवाउन निर्णयभित्र घुसेर 5जनाको ठाउँमा 6जना बनाएर छोरीको नाम थप गरेको पाइयो।
हो। अब यिनीहरूको रोग हो, यो पुरानो रोग हो क्या, यो पुरानै रोग हो।
तर त्यहाँ बालेन छन् भने थाहा पाएनन्।
हो, अब यिनीहरू पुरानै रोग हो।
हो।
अब आज हर्क साम्पाङलाई त्यही भनिरहेछन्, उनले चाहिँ तपाईँको राष्ट्रपति र चाहिँ तपाईँको प्रधानमन्त्रीको फोटो निकालेर चाहिँ राखे छेउमा, माग पुरा नभएसम्म राख्दिनँ भने हेर्नुहोस् है। अनि चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले आज त्यहाँ हर्क साम्पाङलाई त्यसरी खेदिरहेछन्। यसमा चाहिँ काङ्ग्रेस र माओवादीका नेता कार्यकर्ताले एउटाले काङ्ग्रेसकाले राष्ट्रपतिको फोटो लिएर गएका छन्, हामी लहर टाँस्छौँ भनेका छन्। त्यता माओवादीले चाहिँ प्रधानमन्त्रीको फोटो लिएर गएका छन्, टाँस्छौँ भनेका छन्। हर्क साम्पाङलाई त्यहाँ त्यसरी लहट्याएको छ। अब यता यहाँ बालेनलाई यिनीहरू यसरी राम्रो काम गरिरहेछन्, अब भित्र कर्मचारीले चाहिँ गुफ्दियो, हेर्नुहोस्, अब त्यो सक्यो, त्यसको जागिर गयो सक्यो, निलम्बना परिहाल्यो। हेर्नुहोस् त्यो परिस्थिति भयो। के भने यो माथिदेखिको रोग हो। प्रधानमन्त्रीलाई पनि पुत्री प्यारो, ज्वाइँ प्यारो, भाइ प्यारो, हेर्नुहोस् होइन। अब यता कर्मचारीलाई पनि पुत्री प्यारो, अब ज्वाइँ प्यारो भाइ, अब आउँछ कसले ज्वाइँ राखेको छ त्यहाँ, हेर्नुहोस् है, कहिले भतिजो भाइ कसले के राखेको थियो, आउँछ सबै कुरा। बुझ्नु त। अब यो माथि नै हाम्रो फेद कुहिसक्यो क्या, फेदै कुहिसक्यो, फेद कुहिएपछि बिस्तारै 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 टुप्पोसम्म त्यो रोग लाग्छ। अब स्थानीय तहसम्म त्यही हो। हेर्नुहोस् है, यस्तो परिस्थिति यही त छ नि। ऊ झापामा उहाँ त्यस्तो भयो, ऊ हेर्नु त देख्नु भएन, प्रमुख प्रशासनिक अधिकृत हेर्नुहोस् त उहाँ टिकटकमा त्यो रोमान्टिक मुडमा, ल हेर्नुहोस् त उहाँ ह्याप्पी मुडमा, ल हेर्नुहोस् उहाँतिर त्यो चलेर उता इलामतिर पुग्यो, त्यहाँ पनि त्यस्तै।
रोमान्टिक अवस्था।
अब कारवाही होला कि भने त ती दुइटै बढुवा भएर मालपोत कार्यालयमा पुग्यो अरे, हेर्नुहोस् हो।
अनि
अनि यस्तो छ यो देशको चाहिँ तपाईँको प्रशासनको कुरा यो छ, अनि सरकारको कुरा यो छ, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी हिजो समितिको बैठकमा मलबाट आलुको स्थिति भयो, मान्छेको टाउको मल तोक्यो। हेर्नुहोस् त, हिजो कृष्ण गोपाल श्रेष्ठले भने नि, जनताले यस्तो भने त्यो दुईजनाको लासमाथि एकजना गङ्गादालको लास राखु रे, जनताले 20 लाख दिन तयार भयो रे, मान्यज्यूको कुरा कृष्ण गोपाल श्रेष्ठको।
मजाक 50 लाखको कुरा आयो।
अब हेर्नुहोस् त, सांसदले नै यो हिजो हामीले हिजो 58-59मा त सुनेका थियौँ, देउवाले प्रचण्ड, फेरि प्रचण्ड हामीले देखाएको थिएनौँ त्यति बेला, देउवाले प्रचण्डको टाउकाको मूल्य तोकेरे झोलाभरि टाउको ल्याउनु, त्यो टाउको यहाँ बुझाउनु, झोलाभरि पैसा लिएर जानु पनि आउनु त्यति बेला, हेर्नुहोस् भनेर भन्ने हामीले सुनेको। अब अहिले तिनै टाउकाको मूल्य तोक्ने र चाहिँ तपाईँको तोकिनेहरू सरकारमा छन् सँगसँगै। अब उनीहरूले नै के भन्यो भने त्यही समितिमा सांसदहरूले नै के भन्न थाले भन्दा ऊ जनताको टाउका मूल्य 10 लाख, ज्यानको मूल्य 10 लाख, अब यता चाहिँ तपाईँको चाहिँ नेताको चाहिँ तपाईँको मूल्य 20 लाख। अब अर्को सुन्दै थिएँ, हिजो प्रचण्डले भाषण गर्दै हुनुहुँदैछ एक ठाउँमा, के भयो होला यो जनता सोसल मिडियामा मेरो केपीजीको देउवाजीको फोटो राखेर यी तिनजनाको टाउको ल्याउनुहोस् 20-20 लाख भनेर आयो, के भयो होला यो गणतन्त्रमाथिको प्रहार हो, कालो बादल मडारिसक्यो भनेको छ। लहरू त जनता छोरछोरी मर्दाखेरि चाहिँ गणतन्त्रमाथि प्रहार नहुने। हेर्नुहोस् है, जब गङ्गादाललाई छोइन्छ, उनको सचिवालयलाई छोइन्छ, उनलाई छोइन्छ, अनि गणतन्त्रमाथिको प्रहार हो भन्ने। हेर्नु हिजो हेर्नुहोस् त, त्यहाँ बिपीको मेलमिलाप नीतिको कार्यक्रममा पुराना जति सबै एकै ठाउँमा हेर्नुहोस्, राष्ट्रिय सहमति गरेर घिच्याहरू छ हेर्नुहोस् है, सबै त्यहाँ कोही वाइट बडी कोही ओम्नी हेर्नु, ठुस ठुस गर्ने आएको क्या त्यहाँ सबै वाइट बडी। त्यहाँ ओली अगाडि गयो नजिक गयो भने त्यहाँ ओम्नी र यति गनाइहाल्छ त्यहाँ। देउवाको छेउमा जाने बित्तिकै white body white body white body आउँछ हेर्नुहोस् है। अब प्रचण्डको छेउमा जाने बित्तिकै अब उनले नै 5000 भनेका छन्, अब तोसीमा कार्कीहरूले त 17,000 प्लस 2 भनिसके। अब हामीले बोल्ने ठाउँ छ यहाँ भन्नुहोस् त?
तर छोरीका कुरा आउँदा बालेनले यसरी निर्णय गरेको अवस्थामा र बालेनले पहिला पुराना नेता दुवै टाइपका नेताहरू चोर हुन् भन्ने कुराले बालेन वास्तवमा एक्सन लिन सक्ने 8 भागमा नेता हुन् त, प्रमुख अधिकृतलाई नै अधिकृत निकाल्ने स्थिति आइसक्यो त्यहाँ।
होइन, अब यो त उनले देखाइदियो उनले। आज त झन् प्रत्यक्ष रूपमा उनले एक्सनमै गए, दुईजना मान्छे तिनजना मान्छे देखियो क्या। जस्तै हर्क साम्पाङले पूर्वमा त्यही गरेका छन्, रवि लामिछानेले ढाका कुमारको 2 करोड आउने बित्तिकै फायर 24 घन्टामा। ल हेर्नुहोस्, तर यहाँ ऊ प्रहरी आइजीले समेत के भनिसक्यो भन्दा प्रकाश ज्वालाको संलग्नता कारणले गर्दाखेरि भनिसक्यो। माकुने के भन्छन् भन्दा मेरो मन्त्री दोषी छैन भनेको छ। ल हेर्नुहोस् त, अब यस्तो छ यहाँ, सिक न कमसेकम नयाँबाट भन्दाखेरि मान्दैनन्। अब कुन दिन चाहिँ त्यहाँ जनताले चाहिँ तपाईँको कानको जाली चाहिँ त हल्लिने गरी हान्ने हो। हेर्नुहोस् है, हान्छन्, अब पालो आइसक्यो, उनकै हो पालो। हेर्नुहोस्, हामी यो जनताले चाहिँ नेता पिट्नुहुन्छ भन्दैनौँ हेर्नुहोस् है, तर यिनीहरूले बोलेका त्यो छ नि जुन कुरा अर्कामा सुरक्षित छ नि, यिनीहरूको चाहिँ तपाईँको यो गति र मतिको कारणले गर्दाखेरि, बोलीले गर्दा, थुतुनको कारणले गर्दा यिनीहरूले दुःख पाउँदैछन् क्या। त्यो परिस्थिति सिर्जना भएको छ।
हर्कले पनि भने त आज धराने जनतालाई अपमान गर्नेलाई म कहिल्यै सम्मान गर्दिनँ, कहिल्यै पनि गर्दिनँ भनिरहेको छन्। आज त्यहाँ नोकझोक परिरहेको थियो नेताहरू गएर कार्यकर्तासँग।
अब हेर्नु न, अब अस्ति कोशी प्रदेशको मुख्यमन्त्रीले प्रदेशको नामै हटाएछन् हेर्नुहोस्। अब के गर्न खोजेको हो त्यो, त्यसको सङ्केत के हो? अब हुन त उनलाई माथि चाहिँ उक्लिन मन लाग्यो होला, माथि उक्लिन त कोशी भनेपछि उक्लिन पाइँदैन त्यहाँ, फेरि कोशी भनेपछि उक्लिने बित्तिकै ओली जस्तो कुले लाम ठोकेर भाग्नुपर्छ गाडीमै। हेर्नुहोस् है, ऊ के अरे महेश बस्नेतहरूको गाडी फोडियो हेर्नुहोस्, योगेश भट्टराईलाई हटे हेर्नुहोस् कोशी भन्ने बित्तिकै। त्यही भएर उनले चाहिँ कोशी नभनिहालौँ अहिले भन्न खोजेका रहेछन्। अब यहाँ देशको कानुन मान्ने हो भने हिजोबाट त्यो मुख्यमन्त्रीको जागिर गइसक्यो, कानुन लाग्ने हो भने हेर्नुहोस्, कानुन हुने हो भने उनको जागिर गइसक्यो हिजोबाट, हेर्नु त्यो गर्नै पाउँदैन। पछि तुरुन्त सच्याइहाले। यस्तो चाहिँ सामाजिक सञ्जाल सक्रिय छ, तिमीलाई डन्डा लाउँछ क्या सामाजिक सञ्जालले, यिनीहरू पत्याउँदै पत्याउँदैन लुवाटहरू। हाम्रै बोलीको कारणले गर्दा यिनीहरूलाई लागेको छ क्या अहिले, यिनीहरूले अलि बिस्तारै चाहिँ तपाईँको चाहिँ महसुस गर्दैछन् जनताको आवाज कति चाहिँ तपाईँको बलियो हुन्छ, तिम्रो हतियारले भ्याउँदैन क्या, तिम्रो हतियारभन्दा हाम्रो चाहिँ आवाज चाहिँ बलियो छ। तिमीहरू किन चाहिँ तपाईँको चाहिँ अझै पनि हतियारकै कुरा गर्छौ, किन चाहिँ गोली ठोक्ने कुरा गर्छौ, किन जनता मान्ने कुरा गर्छौ होइन? हो त्यस कारणले गर्दाखेरि यिनीहरू अझै पनि चाहिँ तपाईँको चाहिँ चेतिसकेका छैनन्। अब यिनीहरूलाई अझै सबक सिकाउन चाहिँ यो तिनजना पात्रलाई एक ठाउँमा ल्याउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तिनजना पात्र एक ठाउँमा हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ यो त्रिमूर्ति क्या
त्यसको लागि एक्सर्साइज सुरु हुने बेला आइसक्यो अब बिस्तारै बिस्तारै।
होइन, अब त्यो त होइन, त्यो बिस्तारै हुन्छ हेर्नुहोस्, किनभने त्यो समयले माग गर्छ क्या। र हामीले के भन्नुपर्छ भन्दाखेरि अब रवि छुट्टै हर्क र बालेन छुट्टै हुँदाखेरि फाइदा हुने भनेको पुरानोलाई नै हो। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू जुझ्नुहुन्छ, मत बाँडिन्छ तपाईँहरूमा, अनि फाइदा हुने भनेको पुरानोलाई हो। अनि त्यो पुरानोलाई नै जिताउनु रहेछ त, अनि तपाईँहरूलाई हामीले किन मान्ने भन्ने हुन्छ जनतालाई फेरि। हेर्नुहोस् है, त्यही भएर अब तपाईँहरू अब समय छ, त्यसको लागि त अझै 4 वर्ष कुर्नुपर्छ हामीले। तैपनि हामीले बिस्तारै अहिलेदेखि नै उहाँहरूलाई चाहिँ चेतावनी दिँदै जानुपर्छ। किन भन्दा हामी त जनता आवाज बोल्ने मान्छे हो, हामीलाई तपाईँको लिना छैन, केही देना छैन होइन, तातो पानी खाइदिएको छैन होइन, अनि हामीलाई किन चाहिँ त्यो डर हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिहरूले सिर्जना भएको छ। बालेन शाहले आज जे गरे राम्रो काम गरे, कमसे कम हो यो किसिमको हो क्या, हार्ड एन्ड फास्ट हुनुपर्छ क्या। माया गर्ने ठाउँमा माया गरियो।
छोराछोरीलाई राख्नको लागि अधिकृत सहित सेटिङ थाहा नपाइकन निर्णय गरेका छन् नि त त्यहाँ।
अब हेर्नु त यिनीहरूले के सोचे भन्दा, अब यिनीहरूले के सोचे, बालेन शाह भने लम्पु हो हेर्नु होइन, अझ कसो शुक्रबार दिन पारेन यिनीहरूले, शुक्रबार दिन पार्न सक्थ्यो क्या यिनीहरूले।
अन्तिममा मेयर साहबको छेउमा जानुभन्दा अगाडि नै सारा।
भन्छ नि त बालेन शाह शुक्रबार दिन आज भन्छ नि त, आज स्ट्याटस आउँछ यिनले के खान्छन् भन्छ नि त, अनि त खान्छै खाँदैन थाहा भयो भएन। आज कति होसमा निर्णय गरेका छन् उनले। हो कमसेकम तिमीहरूले के सोच भन्दा युवाले चारैतिर नियम कानुन मिच्ने प्रयास नगर क्या, तिमीहरूले सक्दैनौ।
त्यहाँदेखि रवि लामिछाने नै भनेका छन् तिमीहरूले सक्दैनौ है, नसक्दैन, मलाई नचाउ, मलाई नचलाऊ। हेर्नुहोस्, रवि लामिछाने भने अब एउटा नसक्ने स्थितिमा पुग्यो। अदालतले पनि सही ठाउँमा समयमा सही निर्णय गरोस्, व्यक्ति पठाएर हुँदैन, मालिकलाई नै बोलाएर निर्णय गरोस्। रवि लामिछानेले आज मुद्दा हाल्नु भएको छ जिल्ला अदालतमा, होइन? उनलाई चाहिँ तपाईँको चाहिँ गाली बेइज्जतीको कुरा छ त्यहाँ। हेर्नुहोस्, यो सन्दर्भमा दुधको दुध पानीको पानी हुने गरी आउनपर्छ र पत्रकारिताले पत्रकारिताको धर्मभन्दा बाहिर निस्क्यो भने उसले पनि सजायको भोगी हुनपर्छ। तर पत्रकारिताले देश चलाउने, प्रशासन चलाउने, न्यायालय चलाउने होइन। हेर्नुहोस्, यो कुरामा ऊ आफू अडिग हुनपर्छ, निष्पक्ष पत्रकारिता गरोस् न। हिजो हामी कान्तिपुर खोजी खोजी पढ्थ्यौँ भने होइन, 63 64 सालतिर, 66 67 सालतिरसम्म हामी कान्तिपुर खोजी खोजी पढ्थ्यौँ, गोर्खापत्र खोजी खोजी पढ्थ्यौँ हामी। हेर्नुहोस्, निष्पक्ष समाचारको निमित्त रेडियो नेपाल सुन्छौँ, हेर्नुहोस्, रेडियो नेपाल सुन्थ्यौँ, नेपाल टेलिभिजन हेर्थ्यौँ, हेर्नुहोस्, बिबिसी सुन्थ्यौँ। आज त कसै पनि, अब अस्तिबाट त बिबिसी सुन्न छोडिदिएँ मैले। हेर्नुहोस्, अब विराज भक्तले अब एउटा किसिमले स्ट्याटस लेखेका छन्। अब यिनीहरूले कोठा बनाएर चाहिँ तपाईँको दुईजनाको फोटो राखेर, फेटाला फोटो राखेर चाहिँ तपाईँको जुधाउने प्रयास गरे भनिसकेपछि अब हुन त पी खरेलले अलि अस्ति नै एउटा अन्तर्वार्ता भन्नुभएको रहेछ, हामी बिबिसी र सिएनएनलाई विश्वास गर्छौँ, तर सिएनएन र बिबिसीको मुख्यालय भएका देशका नागरिकले नै 70% नागरिकले यिनीहरूलाई विश्वास गर्दैनन् रे। हेर्नुहोस्, उनीहरूका कर्मचारीलाई नै विश्वास लाग्दैन अरे, त्यो छ अरे के हो। त्यहाँ त अब हाम्रो यही बाह्र भाइ जस्तो रहेछ कि यिनीहरू पनि, यो राष्ट्रिय बाह्र भाइ, यिनीहरू अन्तर्राष्ट्रिय बाह्र भाइ रहेछ। हेर्नुहोस्, हो त्यसै गर्दाखेरि खेद्ने प्रयास नगर, रवि लामिछाने जागिसके, अब तिम्रो चाहिँ तपाईँको दिनगन्ती सुरु भयो, तिमीहरूको चाहिँ ओह्रालो लाग्यो। अब हेर्नुहोस्, टाइगर अभि जिन्दा है, यो टेलर हो फेरि, आज टेलर हो यो। चाहिँ तपाईँको यिनीहरूलाई जुन किसिमले चाहिँ तपाईँ मानहानीको कुरा आयो नि होइन, गाली बेइज्जतीको कुरा आयो नि रवि लामिछानेको, यो टेलर हो। तिमीहरूले अझै भोलिबाट अब किन आज यिनीहरूले खटाइसक्यो, अब भोलि के आउँछ हेर्नु होला। भोलि मलाई लाग्छ रवि लामिछानेको यिनीहरूले के भन्छन् भन्दा अब न्यु पाएनन् भने चाहिँ, पायो भने त सहकारीले पनि डाम्छन्, पायो भने चाहिँ सङ्घीय सांसद भइसकेको मान्छे, उप प्रधानमन्त्री सहित गृहमन्त्री भइसकेको मान्छे किन कपाल ठाडो भन्छ हेर्नु भोलि। अब ठिकै छैन भने त के भन्ने, त्यही भन्ने होइन। किन दारी कालो, किन चुच पाएट भन्छन् क्या यिनीहरूले। अब केही पाएन भने त भन्ने त्यही हो, कपाल ठाडो बनाएर आउने भनिदिन्छ, त्यो भन्छन् क्या यिनीहरूले, भन्नु पनि रहेछन् क्या सामाजिक सञ्जालमा। हो, त्यसले गर्दाखेरि अब यिनीहरूले भोलिबाट खेद्न त थाल्छन्। तैपनि रवि लामिछानेले चाहिँ यो उनको आफ्नो सत्कर्मको अगाडि हिँडेका कारणले गर्दाखेरि सत्यको एक दिन जित निश्चित छ र उनको विजय निश्चित छ। यदि चाहिँ यही गर्दा पनि अब कान्तिपुरले खेदो खेल्न थाल्यो भने उसले फुल फिल्म चाहिँ हेर्नलाई सुरुवात त्यसको टिकट काटे हुन्छ।
हेमन्त सिंहजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब धेरै बहस भए, धेरै कुरा भए र चर्चामा रहिरहेका रवि लामिछानेले आज अन्ततः कान्तिपुर मिडिया ग्रुप विरुद्ध उनलाई गाली बेइज्जती गरेको हिसाबमा मुद्दा दर्ता गरे। यो सहकारीसँग सम्बन्धित कुरा, ग्यालेक्सी फुकीसँग रिलेटेड कुरा र उनले कान्तिपुरले गरिरहेको प्रहारलाई उनले सहन सकेनन्, एक हिसाबमा उनले मुद्दै हाले। अब यो कस्तो होला? अब दोषी निर्दोषी त छुट्याउला, तर बाहिरबाट हेर्दाखेरि के देखियो? हजुर एउटा विश्लेषकको नाताले भन्नुहोस् त।
अब रवि लामिछानेले पहिले के भनेको थिए भन्दा मलाई नछौ है, नछौ, मलाई नछौ, सक्दैन नि फेरि। रवि लामिछानेले पहिले भनेको थिए, जब उनको नागरिकताको प्रकरणमा चाहिँ तपाईँको कान्तिपुरले खेद्यो होइन, उनले 12 भाइलाई लक्षित गरेर भनेको थियो त्यति बेला। र रवि लामिछाने भनेको पूर्व गृहमन्त्री हो क्या, र वर्तमान सांसद पनि हो, हामीले भुल्न हुँदैन। र उनको टिम छ, उनी पार्टीको सभापति पनि हो क्या। यो जेठो भाइले नबिर्सोस् यो कुरा, हेक्का राखोस्।
अत्याधिक मतको कुरा पनि छ फेरि।
हो, अत्याधिक मतका साथ तिमीहरूले जति खेद्यौ नि त्यति जनताले पत्याएर चाहिँ उनी निर्वाचित भएर आएका सांसद हुन्। पहिलो पटकमै चौथो पार्टी बनेका 21 सिटको पार्टी सभापतिको हैसियतले चाहिँ एउटा राजनीतिक दलको नेता हो क्या। भोलि यो देशको बागडोर सम्हाल्ने प्रधानमन्त्रीको हैसियत राख्ने मान्छे हो। र कान्तिपुरले आजबाट के बुझोस् भन्दा टाइगर अभि जिन्दा है, जिन्दा है, जिन्दा है टाइगर, टाइगर जाग्यो। अब उनले स्वीकार गर्छ। हामीले पहिले भनेका थियौँ कान्तिपुर ओह्रालो बाटो लागेको छ, ऊ पराजयको यात्रामा छ अब, किन उनले यसरी खेद्नै हुँदैन। प्रमाण छ भने निकाय छ क्या। यहाँ त के भयो भन्दा अदालत छ, हेर्नु जिल्ला छ, उच्च छ, सर्वोच्च छ। अब यहाँ अपराधीहरू जेलबाट भटाभट छुट्छन्, यहाँ मिडिया हाउसले आएर कसम आउँछ। हेर्नुहोस्, उनी अदालत जस्तो के सेटिङमा कोही पशुनाथको कसम खुवाइदिने, कोही छोराको कसम खुवाइदिने। हेर्नुहोस्, अब अस्ति भर्खर एक चाहिँ रोज राणा भनिने सरोज थापाले आएर एउटा टेलिभिजनमा आएर चाहिँ तपाईँको चाहिँ कसम खाएर के के खाएर म निर्दोष हुँ भनेर प्रमाणित गरेर गएँ। अब प्रमाणित गर्ने टेलिभिजनमा गएर हो,
यहाँ ठुल्ठुला नेता नेत्रीहरू त कसम खाइरहेको छन् नि टेलिभिजनमै गएर,
हो भन्नु न, टेलिभिजनमा गएर हो त, यसरी हो त? अदालत छैन, सर्वोच्च अदालत छैन, उच्च छैन, जिल्ला छैन हो। त्यस कारणले गर्दाखेरि बाह्र भाइलाई मेरो सुझाव के छ भने तिमीहरू अदालतको काम नगर न, आफ्नो लयमा काम गर।
धेरै टेन्सन नगर्नु कि होइन,
हो, धेरै चाहिँ तपाईँको दायाँ बायाँ लपन छपन, बरु सिधै भन न, राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीले सेयर खोज्या हो भने सिधै भन,
मान्छेको आवश्यक पनि छ त्यहाँ।
सेयर खोज्या भने तर मिल्दैन है फेरि त्यो सांसद खोज्या हो भने 21मा 7ले भन्ने अरू त अन्ततिर क्या खोज्या छ नि यिनीहरूले, त्यस्तो हो भने त्यो मिल्दैन है फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो मिल्दैन, तिमीहरूलाई कहिले पनि मिल्दैन। यो दुस्साहस नगर। हेर्नुहोस्, र यो जुन किसिमले चाहिँ तिमीहरू एककोरो एउटा मान्छेको पछाडि लागिरह्यो नि बिहान न्युजै बनाएर, यो अति भयो जनताले भनिरहेथे। अब हामीले त पत्र पत्रिका जलाउनु होइन, मान्छेलाई चाहिँ नेतै भए पनि पिट्नु खुकुरी हान्नु राम्रो हो भन्दैनौँ, तर जनताले पिट्न पनि थाले, जलाउन पनि थाले पत्र पत्रिका। देख्यौँ नि, हामीले देख्यौँ पत्र पत्रिका जलायो नि यसपालि पनि।
एकदम।
हेर्नुहोस्, त्यो राम्रो होइन, तर किन त्यस्तो वातावरण भयो यो जेठो भाइले बुझ्नपर्छ। र कहिले पनि उसले के गर्न हुँदैन भन्दा चाहिँ एउटा व्यक्तिको पछाडि लागेर व्यक्तिलाई सिद्ध्याउँछु, यसको राजनीति सिद्ध्याउँछु, करियर सिद्ध्याउँछ भन्ने हिसाबले ऊ कहिले पनि लाग्नु हुँदैन।
तर उसको भनाइ भनेको मैले आएको सत्य तथ्य समाचार सम्प्रेषण गरेको हुँ, हाम्रो धर्म हो भन्छ नि त कान्तिपुर पनि, होइन?
हो, त्यो हो होइन, त्यो त यथार्थ हो, सत्य समाचार उसले प्रसारण गर्नै पर्छ। तर दैनिक रूपमा चाहिँ तपाईँको मिसन पत्रकारिता जस्तो के रिसर्च हो, रिसर्च पत्रकारिता गर न, अनि अघिल्लो दिन छापेको भोलिपल्ट माफी माग्छ, अनि सत्य भन्छ क्या फेरि।
कहिलेकाहीँ माफी पनि माग्छ।
हेर्नुहोस् त, सत्य समाचार छापे हो हामीले भन्छ। हेर्नुहोस्, उता घटना घटेको छैन, यहाँ खोया काण्डको न्युज तयार भइसक्यो। हेर्नुहोस्, उता खोया हानेकै छैन, अब हान्ने कि नहान्ने भनेर बसिरहेको छ उहाँ, अब यहाँ न्युज तयार गरेर बसिसक्यो 3000 वटको, त्यो परिस्थिति छ हो कि भन्नुहोस् त। भोलिपल्ट माफी माग्न पऱ्यो। अनि फेरि चाहिँ उनीहरूलाई खेदेर सहकारीसँग उनको न सम्बन्ध छ, उनले त भनेका छन् नि, उनी चाहिँ तपाईँको चाहिँ सांसद हुन्, पूर्व गृहमन्त्री हुन्, उप प्रधानमन्त्री हुन्, भोलिका प्रधानमन्त्री पनि हुन्। उनले भनेका छन् दोषी हो भने मलाई कारवाही गर क्या, म खुल्ला छु, तर कान्तिपुरले खेद्ने होइन क्या मलाई, सर्वोच्च अदालत छ, हेर्नुहोस्, न्यायिक निकाय छ, सहकारी विभाग छ होइन, सहकारी तथा गरिब निवारण मन्त्रालय छ।
होइन, रवि लामिछाने जनताको नेता हो, प्रतिनिधि हो, सबै आशा र भरोसा केन्द्र प्रतिक्रिया सब आएको हो, धेरै मान्छेले आशाको कुरा गरेका छन्, तर उहाँलाई चुनौती यति थपिएको कुरा देखिन्छ र आज उनले मुद्दा दर्ता गरेको कुरालाई लिएर सार्वजनिक रूपमा स्ट्याटसमा के लेखी सुरुमा भन्दाखेरि एउटा योद्धा लडाइँबाट पिठ्यौँ फर्काएर भाग्दैन।
हो, मैले त्यही भएर भने हो, यो यथार्थ कुरा, टाइगर अभी जिम्दा है, अब झम्टिन्छ झम्टिन्छ क्या। हेर्नुहोस्, कान्तिपुरले जे गरिरहेको छ उसले चाहिँ तपाईँको चाहिँ ओह्रालो बाटो रोज्यो होइन, ऊ चाहिँ अब चाहिँ तपाईँको चाहिँ पराजयको बाटोतिर गयो। र रवि लामिछानेले हिजो के हुन्थ्यो भन्दा गिरिजाप्रसाद कोइरालाहरूले, कीर्तिनिधि विष्टहरूले समेत यो कान्तिपुरलाई नछौ है, नछौ, कान्तिपुरलाई चुन्नु हुँदैन, यो अर्को दल हो भन्थे अरे क्या त्यति बेला। हेर्नुहोस्, हामीले सुनेको कुरा के त्यति बेला गिरिजा जस्तो मान्छेले समेत त्यो भन्थे अरे।
त्यो बेलै
तर यो सिन्डिकेट तोड्दै क्या रविले, सत्यको पक्षमा सत्य गर, कसैले खेद्छ कि भनेर नडराउ। किन भन्दा अब उनीहरूसँग त अब भ्रष्टाचारका काण्डहरू अनेक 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 कुराहरू यिनीहरूसँग थियो होला, बाहिर उदाङ्गिन्छ भनेर चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ नछौ भने होला। तर रवि लामिछाने त निष्कलङ्क हेर्नुहोस् होइन, हामीले भनेका छौँ त रवि लामिछानेले पनि नराम्रो काम गर्यो भने त हामी लठी लगाइहाल्छौँ नि होइन, मेलो छोड्यो भने होइन, मेलो छोडेर आली हान्नेतिर लाग्यो भने हामीले भनेका छौँ त, हामी नै चाहिँ तपाईँको विरोध गर्छौँ, ल भएन है यहाँबाट मिलेन, कुरो बिग्रियो भन्छौँ त हामी।
जनता पनि छन्,
अनि उनी लयमै यहाँ छन् त, अनि हामीले किन चाहिँ लठी लाउनु पर्यो अहिले? जो चाहिँ तपाईँको लयमा हिँडिरहेछ, समृद्धिको यात्रामै हिँडिरहेछ भने हामीले लठी लाउन किन पर्यो? त्यस कारणले गर्दाखेरि पत्रकारिता यो राज्यको चौथो अङ्ग त्यसै भएको होइन, हामीले सम्मान गर्नुपर्छ। हामीले यतिखेर किन नाम लिइरहनु पर्यो पटक पटक भन्नुहोस् त, बाह्र भाइ बाह्र भाइ बाह्र भाइ भनेर हामीलाई रहर छ र यो होइन, यिनको हामीले के खाइदिएको छ र?
जसमा चाहिँ कान्तिपुर कान्तिपुर खायो।
यिनको प्रचार गर्न पनि हामीले प्रचार भइरहेछ क्या यिनको त, हेर्नु सित्तैमा करोडौँको प्रचार भइरहेछ, हामी बोलिरहेछौँ कान्तिपुर बाह्र भाइ भनेको छौँ, मान्छेले बाह्र भाइ भने बुझिहाल्छन्, हेर्नुहोस् प्रचार गरिदिरहेछौँ। तर यो परिस्थिति तिमीहरूको जुन किसिमको छवि थियो नि, हिजो हामी पत्र पत्रिका, त्यसमा नि गोर्खापत्र, कान्तिपुर भन्ने बित्तिकै क्या विश्वसनीयताका साथ खोजी खोजी पत्र पत्रिका पढ्थ्यौँ क्या।
हजुरले भने जस्तो आजै पनि भर्खरै हामी डाक्टर सुरेन्द्र केसीको अन्तर्वार्ता दिँदा उहाँले भन्नुभयो कि अरू कुनै टिभीमा अन्तर्वार्ता दिँदा पनि सुरेन्द्र केसीको किन लिस्ट भनेर चाहिँ कान्तिपुरले प्रश्न गर्छ अरे, उहाँले भन्नुभएको कुरा हो यो। भनेपछि यो कान्तिपुर यस्तै हो पहिलेदेखि भन्ने कुरा अथवा के छ यहाँ?
होइन, यो सिन्डिकेट छ, हेर्नुहोस् सिन्डिकेट होइन, सिन्डिकेट छ।
के तपाईँहरू बोल्दा पनि यस्तो कान्तिपुरलाई
तपाईँलाई मेरो आफ्नै उदाहरण भन्छु, अब यो भाइ भनेर म भन्दिनँ, पहिलो जेठो माइलो साइलो मध्येको एउटा भाइले हेर्नुहोस् मलाई एकचोटि बोलायो यो नागरिकता सम्बन्धमा अन्तर्वार्ताको निमित्त। तर के भन्यो स्टुडियोमा पुगिसक्यो भनेपछि अरू तिनजनाले चाहिँ म एकजना चारजना उठेर लिने कार्यक्रम रहेछ अन्तर्वार्ता। त्यो चाहिँ के भन्यो भन्दा रेकर्डेड गर्ने रे, लाइभ नदिने रेकर्डेड गर्ने हो भनिसके पछाडि म उठेर हिँडेको हेर्नुहोस् त्यहाँ त्यो कार्यक्रमबाट हेर्नुहोस्। र त्यस पछाडिका मेरो हरेक अन्तर्वार्ता अरू टेलिभिजनमा चाहिँ मैले टेलिभिजनबाटै सुरु गरेँ अब अन्तर्वार्ता, र हरेक टेलिभिजन चाहिँ अन्तर्वार्ता लाइभ हुन्थ्यो। म रेकर्डेड भन्ने बित्तिकै त्यहाँ जाँदै जान्न हेर्नुहोस्, हेट तेरिका त्यहाँ दुनियाँ हुन्छ, त्यहाँ दुनियाँ हुन्छ क्या हेर्नुहोस् है।
त्यहाँ किन काट्छ भने बङ्ग्याउने अनेक हुन्छ त्यहाँ, शब्द शब्दमा हुन्छ त्यहाँ।
सो सब एआई भने जस्तो क्या, यो एआई त पहिल्यैदेखि यहाँ थियो हाम्रो सञ्चार गृहमा हेर्नुहोस्। अहिले एआई भन्ने नयाँ प्रविधि आयो, यो एआई पहिले यहाँ थियो हेर्नुहोस्। र सिन्डिकेट त्यति मात्रै होइन, कतिसम्मको चाहिँ सूचना मलाई थाहा छ भन्दा यिनीहरू पत्र पत्रिका छापिसके पछाडि नि पुरै चाहिँ न्युज तयार भइसके पछाडि सम्पादकले लेखिसके पछाडि अनि दूतावास पठाउँछन् हेर्नुहोस् मेल गरेर, अनि त्यहाँबाट ओके भनेर आइसकेपछि बल्ल त्यो प्रिन्टमा पठाउँछन्, प्रेसमा पठाउँछन् हेर्नुहोस्। अथवा त्यहाँ के भाषा सम्पादन गर्नुपर्ने छ, कुन विषयवस्तु छुट्यो आजको, त्यहाँ दूतावासबाट बल्ल ग्रिन सिग्नल आएपछि यिनीहरू चाहिँ प्रेसमा पठाउँछन्। अनि अरू यो रेकर्डेड कार्यक्रमहरूको पनि यिनीहरू त्यही गर्छन् हेर्नुहोस्। दूतावासले विषयवस्तु दिन्छ यिनीहरूलाई, अनि त्यही विषयवस्तुमा बहस गराउँछन्, पात्र छानिदिन्छन् यिनीहरूलाई, त्यो गर्छन् यिनीहरू। अनि बहसमा पनि जस्तै डाक्टर सुरेन्द्र केसी भनेको त मेरो पनि गुरु हेर्नुहोस्, मैले सम्मान गर्ने मान्छे हो उहाँ, मेरो गुरु। मलाई म नढाँटी भन्छु यो किसिमको बोल्ने यो आँट हिम्मत दिएकै प्राध्यापक डाक्टर सुरेन्द्र केसीले हो। 2067 सालदेखिको सङ्गत हो उहाँसँग मेरो। म फुच्चे केटो त्यति बेला हेर्नुहोस्, भर्खर डिग्री सकेर 2-3 वर्ष कलेज पढाएर अनि उहाँहरूको सङ्गत भएको मेरो हेर्नुहोस् 67 सालमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ प्रष्ट बोल्ने मान्छे, प्रष्ट वक्ता, आम नेपाली नागरिक उहाँलाई रुचाइरहेको छ। तर के हुन्छ भन्दाखेरि सत्य जहिले पनि अल्पमतमा हुन्छ क्या हेर्नुहोस्, सत्य अल्पमतमा हुन्छ। अब यिनीहरूले खेद्न त खेदिया छन्, तर तपाईँहरूले साथ दिनुभएको छ नि त। आज यिनीहरूलाई जति चाहिँ हजारले हेर्थे, तपाईँहरूको त लाखौँले हेर्छ हेर्नुहोस्।
एकदम।
हो, त्यसले गर्दाखेरि डाक्टर साहबले पनि यसमा चित्त दुखाइ गर्नु हुँदैन। के त नि बाह्र भाइले होइन, के भएर तपाईँलाई प्रशस्त स्पेस छ त। आज जुन देशका विदेशका जुन सुकै कुनामा गएर नि तपाईँलाई ओपन छ स्टेज हेर्नुहोस्, फोरम स्टेज ओपन छ नि हेर्नुहोस्। अस्ति भयो त्यत्रा चाहिँ विदेश विदेश घुमेर आउनुभयो होइन। त्यस कारणले गर्दाखेरि उहाँले भनेको कुरा 100% सही हो। यहाँ सिन्डिकेट हुन्छ नै, धन्न उहाँले पटक पटक नाम पनि लिनुहुन्छ आदरणीय ऋषि धमला। उहाँले चाहिँ जे होस् महिनामा 2 महिनामा एकचोटि उहाँलाई चाहिँ तपाईँ स्पेस फोरम दिनुहुन्छ, घरि रिपोर्टर्स क्लबमा, घरि प्राइम टेलिभिजनमा। फेरि अब यो 12 भाइभित्र त पर्नुहुन्छ उहाँ पनि, ऋषि धमला पनि। तर ऋषि धमलाको पनि यो उसमा चाहिँ योगदान चाहिँ छ है, हामीले यो विषयमा चाहिँ मान्नै पर्छ। जस्तै शिक्षक आन्दोलनमा फिल्डमै गएर रिपोर्ट गर्ने ऋषि धमला मात्रै हो।
एकदम।
ल हेर्नुहोस्, 12 भाइभित्र चाहिँ फिल्डमै गएर, मालिकै गएर, टेलिभिजनको मालिकै गएर हो, बुम बोकेर गएर शिक्षक आन्दोलनको सम्बन्धमा चाहिँ तपाईँको चाहिँ ब्रिफिङ गर्ने ऋषि धमला मात्रै हो, ओन्ली वान ऋषि धमला।
बुम बोकेर।
त्यो प्रश्न त्यो हो। अर्को उखु किसानको आन्दोलनको सन्दर्भमा अरू चाहिँ तपाईँको तराईका अथवा नेपालका समग्र हेर्नुहोस् है चाहिँ तपाईँको चाहिँ पीडितहरूको पक्षमा माइतीघरमा गएर रिपोर्टिङ गर्ने ऋषि धमला नै हो। र त्यति मात्रै होइन, स्थानीय तहको निर्वाचनमा देश दौडा हेर्नुहोस् है, त्यहाँको जनप्रतिनिधिको कुरा, जनताको कुरा, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचनमा देश दौडा, यो कसैले गर्न सक्दैन क्या। यो चाहिँ तपाईँको चाहिँ ऋषि धमलाले गरेको चाहिँ अलौकिक काम छ एउटा हेर्नुहोस्। अर्को जहाँ बाढी पीडित हुन्छ कार्यक्रम स्थलमै जाने, घटनास्थलमै जाने। भूकम्प गयो अस्ति घटनास्थलमै जाजरकोटमा हेर्नु, रुकुम 25मै उहीँ पुगे हो। त्यसले गर्दाखेरि उहाँले पनि केही भूमिका चाहिँ तपाईँको देशको लागि यो 12 भाइ चाहिँ उहाँलाई चाहिँ भित्र राखिए पनि ऋषि धमलाको भूमिकालाई नै हामीले चाहिँ तपाईँको चाहिँ उच्च स्थानमा चाहिँ राख्नुपर्छ है। जस्तै रवि लामिछाने जसरी आए, ऋषिको कर्म नि त्यो लाइनतिर चाहिँ उहाँको पनि छ हो हो।
तर रवि र कैलाश सिरुवाको टक्कर त जीवनभर सुन्नु पर्यो क्या हामीले। अब
तर अब हामीले यो चाहिँ दुईजनाको जुङ्गाको लडाइँ चाहिँ कहिलेसम्म चाहिँ थेगिरहने हेर्नुहोस् है। त्यस कारणले गर्दा अब हिजोको संसदीय समितिको नोकझोक हेर्दाखेरि पूर्व गृहमन्त्री हो नि त रवि लामिछाने, पूर्व गृहमन्त्री र बालवाला गृहमन्त्रीको नोकझोक हेर्दाखेरि त यिनीहरू डिजाइन गरिसके हेर्नुहोस्।
एकदम
रवि लामिछानेलाई जेलमा सडाउनको निमित्त मलाई त्यो आशंका भइसक्यो। 84को निर्वाचन अगाडि नै यिनीहरूले चाहिँ रवि लामिछानेलाई जेलमा हाल्न सक्छन्। किन भन्दा अहिले बालवाला गृहमन्त्रीले के भन्नुभयो भन्दा फलानु नियम बनाउनु पर्छ भने तपाईँले होइन भने, ल हेर्नुहोस् है, होइन होइन त्यहाँ छ हेर्नु, घोच्या घोचै छन् क्या रवि लामिछानेलाई।
एकदम
तर उनी के भन्दैछन् रवि लामिछाने भन्दा लयमा हिँड न, गृहमन्त्री भएर विधिको शासनको कुरा गर न।
विश्वास थियो हामीलाई तपाईँको, तर खै
हो, तपाईँमाथि विश्वास थियो। नारायण काजी भन्ने बित्तिकै एउटा थियो नि क्रेज। आज हेर्नुहोस् त, नारायण काजी भन्ने बित्तिकै के हुन्छ भन्दा हारेको मान्छे सांसद हो।
भन्ने लाइन आयो।
ल हेर्नुहोस् है, हरुवा सांसद राष्ट्रिय सभा अनि गृहमन्त्री। अब एउटा लठत के भन्दा थियो, चुनावै लडाखेरि के को हरुवा भन्दै थियो, त्यसका बुझ्नु छैन। राष्ट्रिय सभा कसरी आयो इतिहास हेर्नु छैन।
आउँछ आउँछ।
कति वर्ष चिट्ठा पर्या हो। राष्ट्रिय सभामा तिनवटा हुन्छ क्या चिट्ठा, एउटा 2 वर्ष हुन्छ, एउटा 4 वर्ष हुन्छ, एउटा 6 वर्ष हुन्छ। त्यो लुवाटलाई बुझाइदिनु पर्यो।
विशेष कोट चिट्ठा।
हाम्रो मान्य चाहिँ हाम्रो मन्त्रीज्यू चुनावै लडाएको छैन हरुवा भन्ने भन्छ लुवाट। हेर्नु त अब यस्तो छ, हेर्नु अब कति बुझाउनु क्या। यो घाँटी चाहिँ तपाईँको चाहिँ नसै छिन्ने बेला भइसक्यो, त यिनीहरूलाई बुझाउन सकिएन क्या। यो भीमार्जुन नेउपानेले भने जस्तो, आचार्यले भने जस्तो हो होइन।
आचार्य।
उहाँले कतै उठ्दै हुनुहुन्थ्यो विदेशमा, नेपाली भूमिमा बसेर ऋषि धमलासँग एउटा बाइट दिनुभएको छ क्या। यो देश बिगार्नुको पछाडि चाहिँ यी नेताका पछाडि लागेका लम्पट र लुवाटहरू कार्यकर्ताहरू जो 25-30 लाखको सङ्ख्यामा छ, यिनीहरू मुख्य दोषी छन्। र यसपालिको निर्वाचनमा 79 सालमै उहाँले यी पुराना नेताहरूलाई एकचोटि चाहिँ विस्थापित गर्नै पर्छ, नयाँ ल्याउन पर्छ उहाँले भन्नुभएको थियो। अब यो कुरा कसैले मानेन। हेर्नुहोस्, हामी कराकरै छौँ, डाक्टर साहबहरू चाहिँ कराकरै हुनुहुन्छ, कसैले मान्दैन, टेर्दैन। अनि अहिले चाहिँ फुर्सद भयो, चुनाव पनि गयो, भोट पनि हाल्यो, अब अहिले पछुताएर के गर्नु?
तर जिम्मेवारी रवि लामिछानेको भनाइअनुसार आज के भनेको छ भन्दाखेरि एउटा अलिकति मन छुने र महत्त्वपूर्ण कुरा अबको कुरामा, सहकारी पीडितहरूको पीडामा सदनमा भएका मध्ये सबभन्दा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदिनँ। यो त महत्त्वपूर्ण कुरा छ नि त अब उनका लागि त।
तरिका सन्तोषजी, तपाईँ कस्तो कुराहरू हुन्छ। अस्ति तराईमा उहाँहरूको केन्द्रीय कमिटीको बैठक भयो, त्यो पदाधिकारीको बैठक हो, त्यहाँ नै उहाँहरूले पारित गराउनु भएको छ हो, सहकारीको विषयमा आवाज उठाउने भनेर र सहकारीको समस्या समाधान गर्ने लघुवित्त सहकारी र बैङ्क पीडितका माग सम्बोधन गर्नको निमित्त भनेर एक नम्बरको निर्णयमा छ। तपाईँले त्यहाँ हेर्नुभयो भने हेर्नुहोस्, र नेपालको पहिलो पार्टी हो जसले जनताको पक्षमा यसरी चाहिँ तपाईँको माइनोरिटी गरेको छ। अरू त सहकारी दूरदर्शन भनेर सुन्नु भएन, सहकारी नै एमालेको, बैङ्क पनि एमालेको, के पनि एमालेको, सबै एमाले काङ्ग्रेस माओवादीको मात्रै छ। हेर्नुहोस्, अनि ठग्ने को रहेछ त जनतालाई? जनता लुट्ने को रहेछ? सहकारी बैङ्क अथवा चाहिँ तपाईँको चाहिँ लघुवित्त भन्नुहोस् कि एमाले कि काङ्ग्रेस कि माओवादीको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको न कर्मचारी छ उसको, न न्यायाधीश छ, हेर्नुहोस् छैन नि, न पुलिस प्रशासन छ, छैन नि, कोही सङ्गठन छ त उसको? उसले त भनिसक्यो हामी यस्तो भातृ सङ्गठनहरू बनाउँदैनौँ। हेर्नुहोस्, तर अब यिनीहरू यो गर्छन्। अनि त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दा रवि लामिछानेले यो कुरा फेरि कतिले के भनेका छन् भन्दा ए खालि भावनामा बग्ने, भावनामा बगेर आँसु झारेर हुन्छ भनेको छ। नेता भएर आँसु झार्ने, जनतालाई भावनामा चाहिँ बगाउने, यो होइन, यो होइन है, यो होइन। यो के हो भन्दा उनले अस्ति चितवनदेखि बुटोलसम्मको यात्रा गरेको पनि के हो भन्दा त्यहाँको समस्या अब अन्तर्राष्ट्रियकरण भयो नि त, त्यो त्यहाँ सीमित थियो निश्चित क्षेत्रमा।
एकदम।
अब रवि लामिछाने हिँडे भने पछाडि त्यो अन्तर्राष्ट्रियकरण भयो, अब बाटो बन्न सुरु भइसक्यो। हेर्नुहोस्, अब उनी हिँड्ने बित्तिकै बाटो बन्ने रहेछ त। हिजो चाहिँ के हेरेर बसेको त्यो लट्टुरामहरू भन्नुहोस् त, के हेरेर बसेको क्या त्यो ठेकदार? किन चाहिँ समय चाहिँ तपाईँको त्यो बर्बाद गरेको? अब त सुरु भयो त भक्का अब बाटो बन्नलाई हो। त्यसले गर्दा उनले के भने भन्दा उनी गान्धीको पथमा छन् क्या, देशलाई समाजलाई सुधार गर्ने गान्धी पथमा रवि लामिछाने छन्। अब यिनीहरू के छ भन्दा चाहिँ रावण पथमा छन्, हेर्नु, बिगार्ने पथमा, बत्ताउने पथमा, दम्ब पथमा। त्यही भएर म नारायण काजी श्रेष्ठलाई के भन्छु भन्दा त्यो तपाईँको त्यो काजी रूप हामीलाई हेर्नु छैन है। तपाईँको नारायण रूप ठिक छ, नारायण भनेको भगवान् रूप, शान्त हुनुहोस् के, कुल हुनुहोस्। त्यो काजी रूप, गाउँको काजी भनेपछि कस्तो हुन्छ, जुङ्गा पालेको हट्टपाट्ट माथि चाहिँ बसेर तल आधा थियो नि ठोक्ने टाइपको हो।
जे भन्नु त्यही मान्नुपर्ने अवस्था।
त्यो चाहिँ हामीलाई पटक्कै चाहिँ त्यो सुन्न हामीलाई इच्छा छैन। तपाईँले हिजो संसदीय समितिमा दिएको अभिव्यक्ति पनि त्यो किसिमको छ। सक्नुहुन्छ भने कारवाही गर्नुहोस् न, गल्ती देख्यो भने कारवाही गर्नुहोस् क्या, तर धम्काउने प्रयास नगर्नुहोस्। रवि लामिछाने नि तपाईँले धम्क्याएर रवि लामिछानेको रौँ हल्लिँदैन कुनैले पनि।
तर बाहिर सामाजिक आए जस्तो भए उहाँलाई जेल हाल्ने 2-3 वर्षमा अथवा कुनै समय निकालेर कठघरामै आएर बर्बादै पारेर पो हो कि भन्ने मान्छे आशंका बढ्यो।
होइन, त्यो चाहिँ अब मलाई पनि हिजोबाट त्यो लाग्यो हेर्नुहोस् होइन। तर अब जनता नै चाहिँ तपाईँको उर्लिसकेपछि यिनीहरूले त कोत्न त पहिल्यै सुरु गरे हो नि होइन। पुडासनीको केसमै रवि लामिछाने जेलमा सडाउनु सुरु गरे होइन र।
त्यो त ठुलै उ थियो।
अनि चितवनको मान्छेले के गरे, धन्य नारायण नदी थुनिदिएको चितवनको मान्छेले हेर्नुहोस्, नारायण नदी थुन्छ हो चितवनको मान्छेले रवि लामिछानेको पक्षमा। कस्तो कुरा हुन्छ तपाईँ, त्यति भोटर छ उनीहरू त्यहाँ हेर्नुहोस्, त्यस्तो जनमत छ। अब देशभरिका भयो भने त यिनीहरूलाई अनि थेक्न सक्छन्। पूर्वकोले कोशी थुन्ने, यहाँ चाहिँ नारायणी थुन्ने, उता कर्णाली थुन्ने गऱ्यो भने यिनीहरू अभिगत के हुन्छ?
त्यो चाहिँ जनमत छ।
तर महत्त्वपूर्ण कुरा नि अब रवि लामिछानेको चुनौती र बालेनहरूको चुनौती बढेको कुरा हुँदाहुँदै रविजीले अझै पनि गर्नुपर्ने कुरा अथवा जुन यो मुद्दाको मामिलाको कुरा त अब वर्षौँसम्म लगाइदिनु सक्छ, यहाँ सेटिङको अवस्था हुने हो भने त। तर रवि लामिछानेले अब जनतामा आफू विश्वासिलो निष्कलङ्क छु भन्नको लागि बाटो पनि छुट्याइ राख्ने हो कि भन्ने किसिमको बहस पनि छन् क्या। यो यो यो
होइन, यस्तो छ। अब यसमा चाहिँ के हो भन्दा पार्टीभित्रै पनि अब मैले के देख्छु भन्दा अब अस्ति विराज भक्तको एउटा स्ट्याटस आयो होइन, विराज भक्त श्रेष्ठ होइन त, उहाँको स्ट्याटस आयो। बीबीसी नेपाली सेवाले पनि राम्रै कोठा बनाएर चाहिँ रङ्गीचङ्गी बनाएर दियो। यो अभिव्यक्ति चाहिँ रवि लामिछानेप्रति लक्षित भन्ने टाइपले दियो बीबीसीले पनि। हेर्नुहोस्, अब रवि लामिछानेले बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँको पार्टीमा तपाईँ यो विषयमा चाहिँ हामी घमण्ड गर्छौँ, यो विषयमा हामी घमण्ड गर्छौँ के तपाईँको पार्टीमा राजनीतिक प्रशिक्षणको धेरै अभाव छ। हेर्नुहोस्, राजनीतिक प्रशिक्षणको अभाव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नबुझेका सांसदहरू धेरै छन्। यो त प्रश्नै भनिदिन्छु हामी, म अगाडि भनी भनिदिन्छु। हेर्नुहोस्, केही होला जस्तै स्वर्णिमहरू छन्, स्वर्णिम ओली मान्यज्यूहरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु भएको छ उहाँले, तर भर्खर जो नयाँ आए नि उहाँहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति त्यति बुझ्नु भएको छैन। राजनीतिक प्रशिक्षणको आवश्यकता छ। अनि तपाईँले मात्रै क्या वान म्यान आर्मीले मात्रै पार्टी ह्यान्डल गर्न गाह्रो हुन्छ क्या। किनभने सबैलाई रवि, तपाईँ रवि भने जस्तै रविको पछाडिकाले सबै रवि बनाउनु पर्यो। हेर्नुहोस्, त्यो 21जना जो छ सांसद सबैलाई रवि बनाउनु पर्यो क्या, हो एउटै दिशा हुन पर्यो।
एउटै वे, एउटै एजेन्डा।
त्यसको निमित्त अब यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले कति खेल्छन् हेर्नुहोस्। अब कता कता ठुल्ठुला पार्टीमा खेलेर कसैलाई दासढुङ्गालाई चिप्लाइदिएछ, कसैलाई के गरेछ हेर्नुहोस् है, त्यो परिस्थिति छ। ऊ दरबार मात्रै खेलेर त्यत्रो चाहिँ तपाईँको वंशनाश गरिदियो हेर्नु त, दरबार जस्तो ठाउँमा होइन। र अन्तर्राष्ट्रिय शक्तिले, तर अन्तर्राष्ट्रिय शक्तिले धेरै ठाउँबाट खेल्छ। तपाईँ यो विषयमा सजग हुनुपर्छ। अब डाक्टर केसीले त पहिलेदेखि भन्नुभयो उहाँले, लौ रविजी बरु म 3 महिना परीक्षण राख्नुहोस्, म सित्तैमा आएर गरिदिन्छु परीक्षण, तर परीक्षण चाहियो है।
एकदम।
किन भन्दा अब पार्टीको भोइस त एउटा हुन पऱ्यो नि, एउटाले एक थरी, एउटाले एक थरी, एउटाले एक थरी बोल्न थाले पछाडि त त्यो बिग्रिन्छ क्या। हो, त्यहाँ त्यतातिर जान दिनु भएन। या अरू कुरा त चाहिँ तपाईँको टेन्टेटिभली अरूभन्दा उत्कृष्ट छ तपाईँहरूको होइन। युवाहरू छन्, जोस जाँगर भएका छन्, पढे लेखेका छन्, सबै क्षेत्रको विज्ञ छन्, कोही डक्टर छन्, कोही चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको विज्ञ छन्, कोही अर्थवाला विज्ञ छन् होइन, कोही कानुनका विज्ञ छन्, सबै छन्। तर लयमा लाने सन्दर्भमा चाहिँ तपाईँले अब कसरी हुन्छ हेर्नुहोस् है, त्यो रानी माउरी हुन्छ नि, रानी माउरीले त्यत्रो माउरीको त्यो घारभरि कति माउरी हुन्छ हेर्नुहोस् त, त्यो सबैलाई कन्ट्रोल गरे हुन्छ क्या जम्मा एउटा रानी माउरीले। हो, त्यही टाइपले तपाईँले कन्ट्रोल गर्नुपर्छ, त्यो रानी माउरीको भूमिका तपाईँले निर्वाह गर्नुपर्छ। र त्यसरी नै मिहिनेती बनाएर क्या, मिहिनेत गरिसके पछाडि त्यो माउरीले पनि हेर्नु त कस्तो मजाले मह दिन्छ नि, हो कि भन्नुहोस् त। हो, त्यो हिसाबले चाहिँ तपाईँले भूमिका खेल्नुपर्छ। अब कसैले चाहिँ तपाईँको त्यहाँभित्र खेल्न सक्छन्, कसैले आर्थिक प्रलोभन दिन सक्छन्, कसैले फुटाएर आइजे मेरो पार्टी यस्तो स्पेस हुनसक्छ भन्न सक्छन्, हो कसैले चाहिँ तपाईँ अनर्गल प्रचार गरिदिन्छन्। फेरि हेर्नुहोस् है, अनर्गल चाहिँ तपाईँको स्रोतका अनुसार भनिदिन्छ, कुन स्रोत कुन स्रोत यस्तो हुँदैछ भनिदिन्छन्, बोल्छ नि कसैले, राजसभा फुट्दैछ, अस्ति स्ट्याटस लेखे पत्रकार, राम्रो राम्रो पत्रकारले पनि यस्तो हुँदैछ भनेर। तर यथार्थमा के हो भन्ने कुरा चाहिँ तपाईँहरूले राजनीतिक प्रशिक्षणदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ परिस्थितिहरू यी सबै कुरा चाहिँ गराएर चाहिँ अलि आफ्ना चाहिँ तपाईँको सिपाहीहरूलाई क्या, सिपाहीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा सक्षम बनाएर राख्नु पऱ्यो। आवश्यक पर्दाखेरि जति बेला जोसँग पनि डिफेन्स गर्न सक्ने खाले, लड्न सक्ने खाले, हो एउटै आवाज र डिफेन्स गर्न लड्न सक्ने हुनु पऱ्यो
एउटै आवाज, त्यही त फुट्ने अवस्था त भन्ने कुरा सानैले गर्दा त्यस्तो अवस्था पो हो कि त लाइन कसै कसैको भन्ने कुरा पनि त मान्छेमा शङ्का।
होइन। अब हो, त्यस कारणले गर्दाखेरि यो आशंकालाई तुरन्त मेटिहाल्नुपर्छ क्या, तुरन्त मेटिहाल्नुपर्छ। यिनीहरूले खेल्न खोज्छन्, तर मलाई जहाँसम्म लाग्छ अब यत्तिकै अब यो यही नै अवस्थामा चाहिँ अब यिनीहरूले जति प्रयत्न गरे पनि न रवि लामिछानेलाई न यिनीहरूले सिद्ध्याउन सक्छन्, न हल्लाउन सक्छन्, न राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यिनीहरूले चाहिँ टुक्रा टाक्री बनाउन सक्छन्। यो यिनीहरूको प्रयत्न चाहिँ खेर जान्छ, खेर जान्छ, यिनीहरूको यो मिहिनेत खेर जान्छ।